त्यसमा भएका शिक्षक शिक्षिका सबैको कुरा गर्दैछु। यसले मात्र यो हामीले जुन खोजिरहेछौँ त्यो चाहिँ हुन सक्दैन। अहिले यहाँ कुरा पनि भयो, अब दण्ड दिँदा 51,000 पुरस्कार पनि। म आफै पढ्दा म कति कुटाइ खाएछु त्यो मलाई आफै थाहा छ, कति कुटाइ खाएछु। तर अहिले विद्यालयमा बालबालिकाले गल्ती गर्दा उसको शिक्षकले उसलाई दण्डित गर्दा विभिन्न दण्डको पनि व्यवस्था छ। एकतर्फ यो ठिक पनि हो, त्यो मानसिक रूपमा विद्यार्थी चाहिँ टर्चरबाट वञ्चित हुन्छ, तर एकतर्फ कहीँ न कहीँ त्यसको नकारात्मक पक्ष पनि हो। यसले के छ भने उद्दण्डता र अराजकता चाहिँ बढ्दै जान्छ। यो हामी दुवै कुराले केलाउनुपर्छ। त्यसैले गल्ती गर्नेलाई दण्डित पनि हुनुपर्छ, किनभने जुन उमेरमा पढ्छ त्यो उमेरमा उसले गल्तीको सजाय पाउँदैन या उसलाई महसुस हुँदैन कि म गल्ती गरेको छु, त्यसपछि त ऊ त झन् अराजक हुन्छ। र यस्ता कुरा धेरै विद्यालयहरूमा यस्ता समस्याहरू आइरहेछ। अहिले डरले कुनै शिक्षक वा शिक्षिकाले विद्यार्थीलाई चाँडै दण्डित गर्न खोजिरहेको छैन र विद्यार्थीले यस्तो यो मुक्का बाँधेर बढी बोल्छ भने बङ हानिदिन्छु, त्यस्तो कन्डिसनहरू पनि आएको छ। यसलाई पनि हामीले कसरी निराकरण गर्छौँ यसमा पनि जानुपर्छ। र मेरो भनाइको मूल अर्थ के छ भने जबसम्म अभिभावकको संलग्नता हामी देखिँदैनौँ, उसको स्वामित्व जबसम्म अभिभावकले लिँदैन, तबसम्म हामीले गुणस्तरीय शिक्षाको जति पनि कुरा गरौँ, जति पनि कार्यक्रम गरौँ, त्यो सबै बेकार। त्यसैले मूल दायित्व भनेको अभिभावकको हो कि मेरो सन्तान, मेरो बच्चा नियमित रूपमा विद्यालय गइरहेको छ कि छैन, त्यसको पनि एउटा गाइडिङ हुनु पर्यो। जस्तो यहाँ कुरा आयो, यो प्रोजेक्टमा मैले यो पनि हेरेँ, आमा समूहको माध्यमबाट त्यस्ता समुदायमा सञ्चालन गर्ने, यो एकदम ठिक हो। तर यो मात्र आमा समूह मात्र नगरेर बरु एउटा होल अभिभावककै कुरा गरिदिउँ कि यसमा समावेश गरौँ। मलाई लाग्छ कि विद्यालय व्यवस्थापन, स्थानीय तह र अभिभावक तिनटैलाई यो संस्था, यो प्रोजेक्टले कोअर्डिनेसन गरिदियो भने मलाई लाग्छ कि हामीले जुन सफलता खोजिरहेको छौँ त्यो प्राप्त भइजान्छ। यो मेरो अहिलेसम्मको अनुभव हो, किनभने गौर नगरपालिकाले सबभन्दा बढी फोकस चाहिँ यहाँको शिक्षामा गरेको छ। हामी आफ्ना बजेटका 20% हामी शिक्षामा लगानी गरेका छौँ। विभिन्न विद्यालयहरू हामी निर्माण गराइरहेका छौँ, विभिन्न विद्यालयमा नगर शिक्षकहरू हामी नियुक्ति गरेर पठाइरहेका छौँ, विभिन्न किसिमका सहयोग सपोर्टका कुरा हामी गरिरहेका छौँ। तर हामीले जुन सफलता खोजिरहेको छौँ त्यो पाइरहेको छैन। त्यसको कहीँ न कहीँ मूल कारण अभिभावकमा पनि यसप्रति जागरुकताको कमी हो। र जबसम्म अभिभावक यो विषयमा संवेदनशील हुँदैन, मात्र स्थानीय तह विद्यालयले मात्र राम्रो शिक्षा कहिले पनि दिन सक्दैन। त्यसैले यो विषयमा अभिभावकलाई पनि जागरुक बनाउनको लागि, त्यसको लागि आमा प्लस अभिभावक चाहिँ मेरो एउटा सुझाव हो। अब तपाईँको अब बजेटले स्रोत साधनले कतिको भ्याउँछ त्यो मलाई थाहा भएन, तर भ्याउँछ भने त्यो आमा समूहको साथसाथमा अभिभावक पनि त्यसमा त्यो जोड्नुहोस् कतै। अर्को कुरा तपाईँको युवाहरूको लागि विभिन्न सिपमूलक तालिमहरू सञ्चालन गर्ने कुरा आयो, यो त एकदम सही हो। अब एउटा कोअर्डिनेटर ज्यूबाट पनि के आयो कि स्थानीय तहसँग समन्वय गरेर नै हुन्छ, यो एउटा राम्रो पक्ष हो। यसले गर्दा के हुन्छ भने डुप्लिकेसन हुने सम्भावना चाहिँ कम हुन्छ, किनभने स्थानीय तहबाट पनि विभिन्न कार्यक्रमहरू सञ्चालन भइरहेको हुन्छ र अन्य लाइन एजेन्सीले पनि स्थानीय तहसँग समन्वय गरेर यस्ता कार्यक्रमहरू सञ्चालनको अनुमति तथा व्यवस्थापन भइरहन्छ। त्यसैले यो स्थानीय तहबाट यसको समन्वय भयो भने डुप्लिकेसन पनि हुँदैन र आवश्यकता अनुसार हामीले खोजेका, समुदायले चाहेका त्यस्ता तालिमहरू सञ्चालन गर्न सक्छौँ। र यसमा एउटा कुरा अझ विचारणीय के छ भने हामी कुनै पनि तालिम सञ्चालन गर्दा एउटा कुरा मलाई एकदम राम्रो लाग्यो, उहाँले आफ्नो प्रस्तुतिमा भन्नुभयो कि हामी विभिन्न उद्योगसँग यो त्यस्ता व्यवसायसँग पनि समन्वय गर्छौँ कि जसले तालिम प्राप्त गर्छ त्यसको रोजगारको पनि सुनिश्चितता हुन्छ। यो मलाई एकदम राम्रो लाग्यो, किनभने हामी तालिम दिइरहेछौँ दिइरहेछौँ तर बेरोजगार जस्तोको त्यस्तै छ, उसले रोजगार पाइरहेको छैन।
अनि बजार के को छ त, डिमान्ड के को छ त, त्यो कुरालाई मध्यनजर राख्दा हामीले तालिम दियौँ भने हाम्रो जुन लक्ष्य छ बेरोजगारिता हटाउने, त्यो निश्चित रूपमा त्यसमा हामी सफलता पाउँछौँ। त्यसैले यो सबै कुरा मेरो एउटा सुझाव मात्र हो। र गौर नगरपालिका सदैव गौर नगरपालिकाका शिक्षाको लागि, गौर नगरपालिकाको युवाहरूको बेरोजगारिता हटाउनको लागि सदैव तत्पर छ। तपाईसँग सहयोग गर्न तयार छ, तपाईसँग हातोमाइलो गर्न तयार छ। आवश्यकता पर्दा गौर नगरपालिका आफ्नो बजेट पनि विनियोजन गर्न तयार छ। र यो कार्यक्रम चूँकि अब यो कार्यक्रम यहाँ लागू हुनुभन्दा पनि पहिला म उहाँहरूसँग मेरो कुरा भएकै हो, मैले उहाँहरूलाई आश्वस्त पारेकै हो कि होइन यो राम्रो हुन्छ। र विशेष गरी सामुदायिक शक्ति एउटा राम्रो संस्था हो, यसको राम्रो रेपुटेसन छ, हामीले नै सिफारिस गरे हो, त्यो भएर सहयोग नगर्ने कुरै हुँदैन। हामी पूर्ण सहयोग गर्छौँ र यो कार्यक्रम पूर्ण रूपमा सफल हुन्छ, त्यसको लागि पनि म शुभकामना दिन चाहन्छु। र भविष्यमा यसलाई अझ आवश्यकता अनुसार परिमार्जन गर्दै हामी अगाडि बढौँ, यही सब भन्दै म आफ्ना शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।